हेलो एभ्रिवान, आज चाहिँ म फेरि धेरै समयपछि एउटा छोटो हाइक गर्दैछु। त्यसको लागि नै म अब रुमबाट निस्किरहेको हो। बिहान पनि भइसकेको छ, 6:30 बजेको टाइमबाट म निस्किरहेको छु। अब साथीहरूलाई चाहिँ म पुरानो बस पार्कमा गएर भेट्छु उतै। अनि त्यहाँ हामी आज 6जना छौँ होला। पुरानो बस पार्कबाट हामी अब गाडी चढेर दक्षिणकालीको बाटो हुँदै जान्छौँ। साथी बहिनीहरूको फोन आएको आएकै छ है। अब साथीहरू पनि हिँडिसके जस्तो छ, हिँडिसकेछ, कहाँ भेट्ने भनेर। अब हाम्रो एकजना साथीलाई चाहिँ हामी पल्खुमा भेट्छौँ, अरू चाहिँ हामी यतै। अनि बिहानै यसरी एक्लै हिँड्नु पनि छुट्टै रमाइलो हुँदो रहेछ। धेरै पछि मैले यसरी फिल गरेँ एक्लै हिँड्ने है, एकदम रमाइलो लाग्यो। एकदम हुन्छ नि मनबाटै फ्रेस भए जस्तो ज्यान के, अति बबाल। यसरी एक्लै हिँड्नु पनि लास्ट रमाइलो लाग्यो है मलाई चाहिँ आज। ल म चाहिँ भर्खरै बस पार्क छिरिसकेको छु। अब साथी बहिनीहरूलाई खोज्ने। ओहो केटाहरू के हो ल छ थोडा दर्शन। ल खोइ बहिनीहरू, बहिनीहरू फाइनली बहिनीहरूसँग भेट भएछ।
के भ्लग गरिरहेको क्या?
हामी चाहिँ पुरानो बस पार्कमा छौँ।
यिनीहरू यत्रो कपाल काटेर आएको, कपाल काटेर आएको, कपाल काटेर
कलेज जानुपर्छ नि त, त्यही भएर कपाल काटेको। ल अब हामी जान्छौँ है। हामी चाहिँ दक्षिणकाली जाने गाडी खोजिरहेछौँ। प्रशान्त गाडी कता पाउँछौ? ल मस्त हिँडिरहेछौँ होइन सबैजना बवाल। अब कहाँ अरे हामी भुन्डोल जाने बाटो खोज्दै खोज्दै हिँड्दैछौँ।
हामी गीताञ्जली हल छेउ।
हामी अलिकति चाहिँ थाकिसकेको छौँ, त्यो पनि भुन्डोलको लागि म्याप हेर्दै जाँदैछौँ। अब कता हो कसरी जाने हो भनेर केही थाहा छैन हामीलाई। के हो
कता हो?
तर कता हो? यता कि यता? यता यता यता।
हामी हिँड्दैछौँ। ल एकछिन गुम्बातिर हामी दर्शन गर्न जाँदैछौँ। आउनु साथीहरू कति सुस्त हिँडेको। गुम्बा चाहिँ एकदम बवाल छ जस्तो छ यो फार्पिङको गुम्बा, एकदम
यो चाहिँ हाम्रो
अति बवाल होला जस्तो छ। यो चाहिँ के हो र, कस्तो लागिरहेछ त यो गुम्बामा साथीहरू?
एकछिन एकछिन।
बबाल रमाइलो लागिरहेछ यार।
धेरै पछि है तसँग त।
हो, इक्जामको तनाव, त्यसपछिको यो।
तिमी बस्यो अनि बस्नु न।
बोक्नु सकिनस् तैँले?
गाह्रो भयो यार, दुईटा ले त।
अन्त अघि त बोक्छु भन्दै बिजोग भयो।
बोकिरह हो।
अघि त म जस्तो बलवान कोही छैन भन्थिस् त। माया लाग्यो यार,
के गर्दैछ यार,
हार खाएको त बोलेन यार।
हारै खाएको यार।
हिँडेको हिँडेको छु, यात्रा अझै जारी छ। के हो के हो, आज अनौठो टाइपको हाइक भइरहेछ है, धुवा धुलो खाँदै। निसु केही छ भन्नु?
केही छैन, आज त रमाइलो भइरहेछ।
चिलमा हो,
आजको दुईजना न्यू मेम्बरलाई कस्तो लागिरहेछ? नयाँ मेम्बर हाम्रो हन्टर दाई र राहुल दाईलाई।
चिलमा है,
पुरानो
हामी मसँग त नयाँ हो, तर हामीसँग नयाँ हो।
मस्त रमाइलो भइरहेछ होइन। अब चाहिँ बल्ल हाम्रो साँच्चीकैको हाइक ट्रेल नै आए जस्तो छ। हामी अन्तिममा त अब यहीँको लोकल बासिन्दार होइन, दाइलाई सोधेर भए नि बाटो पत्ता लगाएर हिँडिरहेछौँ।
तर मैले डाइरेक्सन नबुझेको।
स्पेसली हाम्रो भाइलाई नि welcome छ है।
New member to our hiking group. I'm the old member, but the youngest.
हाम्रो चाहिँ यो चाहिँ हामी त स्क्वाडै है। त्यही त, बल्ल बल्ल हाइक सुरु भएको जस्तो लागेको छैन?
The old vibes, always the same vibes.
Google म्यापले काम गरेन, मान्छेलाई नै सोध्नु पर्यो।
बल्ल बल्ल हाइक सुरु भएको जस्तो लागेको छैन?
ए अँ, आज त शिवपुरीमा त ल्याङ्गी भएको थियो, आज त रमाइलो भइरहेछ।
त्यो त उग्रै थियो नि, आज चाहिँ जे होस् हेरेर तिमीलाई तिमीलाई
अब उग्र नि उग्र हेरेर तिमीलाई तिमीलाई
सोच्ने हो छैन।
तिमीलाई।
जे भयो।
फाइनल्ली हाम्रो भर्याङ सुरु भएको छ।
ओ राहुल, मिस्टर राहुल,
भर्याङमा चाहिँ निसुलाई एकदम गाह्रो हुन्छ होइन निसु?
हो त घरको भर्याङ त सजिलो थियो, हिँड्ने बाटो चाहिँ अप्ठ्यारो।
हाम्रो फोटो सेसनहरू। जिन्दगी एउटा यात्रा नै हो होइन साथी हो। त्यही यात्रा गर्ने क्रममा आज फेरि हामी आज भुन्डोलमा आइपुगेछौँ। रमाइलो भइरहेछ होइन सबैजनालाई।
एकदम
एकदम थाकेको केटी म, हिँड्नै नसक्ने केटी म,
हिँड्न नसक्ने केटी म।
त्यो पनि रमाइलो भइरहेछ। यस्तो फ्रेस हावा खानु पाउँदा होइन, प्रकृतिसँग क्लोज हुन पाउँदा
ताजा ताजा यस प्रकृति
यस बबाल रमाइलो भइरहेछ। ठाउँ त्यस्तै हो भने हामी चाहिँ रमाइलो गरिरहेछौँ अति नै बबाल। बाटो चाहिँ एकदम बबाल छ है, त्यो पिसको लागि आउने भए चाहिँ हुन्छ नि। हाम्रो साथी बहिनीहरू चाहिँ अगाडि अगाडि पुगिसकेको छ। हामी चाहिँ एकछिन टोइलेट आएर बस्यौँ होइन, त्यो पनि चिल छ। ल हामी स्याहार फ्याँ भएर।
यहाँ अगाडि।
युवराज कति अब टाइम लाग्छ?
ग्राउन्डदेखि अगाडि
अब खोइ यार, 20 मिनट भन्थ्यो, अब 1 घन्टा हुन लागिसक्यो, पुग्दैन
हाफ एन आवर
तर अब त्यही त ठग्यो क्या,
नेपाली टाइम। यहाँबाट तल झर्नु
सबैजनाले ढाँट्यो 20 मिनट लाग्छ भनेर,
तल झर्नु कि उकालो झर्नु भनेको थियो? एउटा ढुङ्गा छ भन्थ्यो नि त।
तर हामी चाहिँ हिँडिरहेछौँ। एकदमै गाह्रो भइरहेछ हामीलाई।
खोइ मान्छे
जे होस् अब भन्छ नि सङ्घर्षको फल मिठो हुन्छ, त्यस्तै होला जस्तो लाग्छ। हामी पुगेपछि त्यहाँ जुन डेस्टिनेसनमा पुगेपछि रमाइलो गर्छौँ नि, त्यो रमाइलोले गर्दा हामीलाई यो अहिले हिँडेको चाहिँ सबै बिर्सिन्छौँ जस्तो लाग्छ।
साइड साइड हामी तल भएको आउनुपर्छ क्या, उकालो उकालो छ नि त, पोइन्ट पोइन्ट छ।
यो नेपाली सिरुचाली
हामी साथीहरू अब कोही यहाँ आउनु चाहनुहुन्छ भने, भुन्डोल आउनु चाहनुहुन्छ भने चाहिँ एकजना आइसकेको साथीलाई लिएर आउनु। हामी यहाँ बाटो झुक्केर झुक्केर एकदम तनाव भइसक्यो, कता जाने, के गर्ने, कसो गर्ने, त्यो पनि।
त्यही त यार,
यहाँदेखिको त कति धेरै बाटो हो क्या दो धारो दो धारो बाटो, दो बाटो।
एकदम झुकिने बाटो है। गीत बजाउनको लागि सङ्घर्ष गरिरहेछ साथीहरू।
सङ्घर्ष नै जीवन हो।
जीवन नै।
ए हो र, भर्खर थाहा पायो तिमीले।
त्यो भएन, फालिदिन्छु म।
त्यो यस्तो गरेर।
बाटो चाहिँ यहाँ ढुङ्गै ढुङ्गा भएकोले एकदम गाह्रो भइरहेछ हिँड्न पनि। तर उतातिर हेर्ने हो भने चाहिँ एकदम बबाल हरियाली अनि रमाइलो हुन्छ। बहिनीहरू पनि आउँदैछन्। रमाइलो भइरहेछ, थाकेको है। बाटो चाहिँ डेन्जरै रहेछ यार। जे होस् रमाइलो। यो ढुङ्गाले गर्दाखेरि एकदम गाह्रो हुने रहेछ हिँड्नु चाहिँ। ल बबाल भ्यू आयो। तर साथीहरू यहाँ चाहिँ पहिरो गएको ठाउँ रहेछ। बर्खामा चाहिँ आउँदाखेरि एकदम गाह्रो होला। हेर्नु त यस्तो डेन्जर छ, अति दामी चिसो हावा चल्दो रहेछ है। तल गाउँहरू पनि रहेछ। बाटो चाहिँ एकदम ओह्रालो आएको छ। अब सायद यो ओह्रालो सकेपछि पुगिन्छ कि। फाइनल्ली हामी भुन्डोल आइपुग्नु आँट्यौँ।
ढुङ्गा खोलाइपुग्यौँ, प्रवेश गऱ्यौँ।
आइपुग्यौँ भन्दा प्रवेश गऱ्यौँ भन्दा नि हुन्छ अब, किनभने चोर देखिसक्यौँ भर्खरै। अलिअलि चाहिँ थाकिँदो रहेछ है साथीहरू। अब चाहिँ भुन्डोलको चोर हेर्नुहोस्। ए
यो म्यान
ए भुन्डोल
Bundol, here we come!
हेर्नुहोस्, ए एकदम रमाइलो। फाइनल्ली आइपुग्दा त
यहीँ बसौँ हौ, पर नजाउँ, यहीँ बसौँ बहिनी।
हाम्रो यहाँ बस्नुको लागि चाहिँ तयारी हुँदैछ। अब हाम्रो बस्ने ठाउँ चाहिँ यही हुन्छ।
अब चाहिँ सुत्ने हो कि?
बाढी आयो भने त हामीलाई बनाउँछ त यताबाट ठुलो बाढी आयो भने त केटा हो।
खोलेकै छ उता।
कस्तो लागिरहेछ त फाइनल्ली आइपुग्न?
फाइनली हिँडेर आइपुगेँ। बट हल्का एक्सपेक्टेसन्स भर्सेस रियालिटी। ला सेतो त पहेँलो।
ल साथीहरू, अब हामीले के के खानेकुरा लिएको छौँ आजको लागि भन्दाखेरि चाहिँ मासु, पुलो, आलुको अचार होइन, अन्डा
हामीसँग पानीको पनि व्यवस्था छ नि। That's aludam, not
by
मुलाको अचार,
अचार।
the way अन्डा चाहिँ मैले बनाएको है।
यो हेर्नुहोस् बबाल छ कि डोनट।
मैले त केही पनि गरेको होइन।
सराब छ है। एउटा मासु टेस्ट गर्नु, कसले बनाएको यो म टेस्ट गर्छु ल।
म पनि गर्छु ल।
यो चाहिँ हामी चाहिँ
हेर्नु, अघि चाहिँ फोटो खिच्दै खिच्दै हुनु, अहिले खाने बेला हेर्नु सबैको हातमा।
हेर मासु खाइसक्यो हेर त, लास्टै ऊ छ, लास्टै छ।
जोस पुकारले बनाएको होइन है यो गाई।
यो त छाड्नु त
हेलो, अब यसरी हामी रमाइलो गर्दा गर्दै होइन, हामीसँग आज एकजना साथी आउन आँटेको थियो।
मिसु एउटा उता गरिदेऊ ल।
अब उसको आफ्नो पारिवारिक कामले गर्दा आउनु पाएन, त्यही भएर
सबै हाल्दै जाउँ न।
मलाई केही हाल्नु हुँदैन यिनीहरूले।
हामीले मिस गरिरहेको छौँ होइन त।
Yeah, we are missing
हो यार,
hello,
the missing person.
झन् त्यो फोन कति राम्रो थियो अरे, राम्रो फोटो आउँथ्यो हाम्रो।
Hello. अन्त नि
सबैजनाले हेलो गर्दै त मेरो साथीलाई।
we are missing the phone.
Hello.
Hello
Hi, we are missing your sandwich and phone.
ल भाइहरूको गोल गोल हान्देऊ भाइ हान्देऊ, बवाल खेलिरहेछ है भाइहरूले। यता अर्को भाइहरू पनि छ। भाइ मलाई लाली गुराँसकै त thank you भाइ, मेरो भाइ। केही भनिदेऊ ल, चट्ट गीत गाइदेऊ न, फुलबुटे सारी, फुलबुटे सारी गाइदेऊ न, खै त गाइदेऊ न।
नौटङ्की नै हो।
फुलबुटे सारी सपक्क पारी छोरी मौको। मौसम चाहिँ अति बवाल भएर आयो,
ठन्डे ठन्डे पानी से नहाना चाहिए। यो बाटो होइन, अब
लास्टै बवाल भएर आयो क्या।
ए पुकार, जुन बाटो आएको थिइस् त्यही बाटो हिँड्न, के अरू बाटो गइरह।
चाहिँ होइन। अन्त नि थाहा छैन नि त हामीलाई, फेरि हरायौँ भने के गर्नु त?
अर्को बाटो छैन र
अन्त we must not lost.
बिचरा।
ए पुकार चढ चाहिँ यसमा अनि हेरौँ तेरो पावर।
कहाँ त्यहाँ त
यहाँ त चढ्ने केही पनि छैन हौ।
यस्तो बवाल मौसम छ है, जानै मन थिएन फर्केर, त्यही पनि बिदा गरियो अब बुन्डोलाई।
Hi hi, bye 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 भण्डोल।
Bye bye बुन्डो।
छिटो जा घर भन्दै यति भने के गरेर बसिरहेछ?
भन्दै अन्त
हामी चाहिँ बल्ल अब पानी रोकेर है, आकाश पनि गाडाङ गुडुङ गरिरहेछ एकदम बवाल तरिकाले होइन।
आकाश गडाइ नगरेर के गर्दै त?
राम्री त तिमी राम्री, मलाई
अब हामी फर्किँदै पानी रोकेपछि
धुवा तानेको निक्लेला नि,
किन गल पार्यो।
जे होस् पानी चाहिँ नपरोस् होइन।
नपरोस्। पानी भर्खर त्यो परेर पनि रोकेर पनि जाँदैछु।
हामी बस स्टेसन पुगिन्जेलसम्म होइन, बस स्टेसनमा नपुगिन्जेलसम्म
फर्पिङ फर्पिङ गाइस, फर्पिङ फर्पिङ।
अति नै के अब शरीर पनि थाक्यो। अब हामी फाइनल स्टपतिर पुगिसक्यो होइन।
थाकिसके म, थाकिसके।
पुकार, यो भ्लग कहिले हेर्न पाउँछ?
यो त ओभर हुन्छ नि, यो भ्लग चाहिँ खतरा होइन।
यो भ्लग कहिले हेर्न?